हेर हेर हेर, यो पिलनधारेलाई बोकेर हिँडे कि के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने यही हो।
मुया 180 को स्पिडमा मोटर कुदाउ।
आहै लरीबरी, आहै आहै लरीबरी।
अरे मुया ती डाक्टर कहाँ गइन्, बोलाउने एकचोटि।
होइन, कति कराइरहेको भने यिनको दुइटै हात खुट्टा चल्दैन होइन त?
चल्दैन भने ल ल छिटो उपचार गर्नु पर्यो कि।
होइन, नआत्तिनुस् न, नआत्तिनुस्, ठिक भइहाल्छ नि, एकैछिन है।
मुया म त बाँच्दिनँ कि क्या?
नगर न भने बाँच्छौ के?
आइन् कि क्या?
बोलाउ।
डाक्टर नानी, यो दाउरा चिर्ने यो चुप्पी चाहिँ किन ल्याएको?
तिम्रो खुट्टा काट्न।
खुट्टा त मरे पनि काट्ने। मुया आउँछ
ए बुढा पढ भने।
छैन भन्दैछु। पैसाको नाममा जम्मा एक मोहर छ यहाँ, कता राखिन्छ पनि? पत्रिका पो भेटिन्छ त। के हो यो? ल, 35 वर्षकै उमेरमा 12 छोराका बाउ बने बलबहादुर। ल हेर त कस्तो अन्याय। कोहीलाई चाहिँ एउटा छोरो छैन, कोहीलाई चाहिँ 12 12वटा, यस्तो नि हुन्छ कहीँ?
छोरो जन्मिनलाई त अलिक गतिली स्वास्नी ल्याउनु पर्यो नि। यस्तै घैँटी दिदीबाट पनि कहीँ छोरो जन्मिन्छ?
ल अहिले मुयालाई हेपेर भन्दाखेरि लास्टै लिएर बारीको बाटोमा पुर्याइन्छ अनि थाहा पाउँछ। रेडियो सुनाउनु पऱ्यो, देशमा के भइरहेछ, कस्तो समाचार आउँछ।
छोराले छोरो पायो म त भए बाजे, छोराले छोरो पायो म त भए बाजे, यही खुसीमा गाउँछु गीत अरू सबै ना।
होइन यो रेडियोमा सबै छोराको भन्दा गीत छैन त, के हो? अर्को स्टेसन लाउनु पर्यो। छोरो छोरो
पापा कहते हैं बड़ा नाम करेगा बेटा हमारा ऐसा, मगर ये तो कोई न जाने
ए अझै पो पस्तलाई
पापा कहते हैं बड़ा नाम करेगा।
तँलाई आज यहाँ आएर पनि छोरैको गीत गाउँछस्, अब देख्छस् नि तैँले। तँलाई त ल
Oh my son, oh my son, son, oh my son, my son, my son.
तँलाई अब देख्छ नि यसले यसका होइन यो रेडियोले समाति हेपेर के भएको?
के हुनु नि, छोरो नजन्मिने छाँट कटाएको भिनाजु।
मुया मलाई छोरो चाहियो क्या छोरो, म छोरो बिना बाँच्न सक्दिनँ।
अब रोएर हुन्छ त, पिर नगर न बुढा, म छु नि।
तिमी भएर के गर्नु, छोरो जन्मेन।
काका।
को डाका?
देख्न काका, हामी भुनिया छु। हमारा दाइको छोरा जन्मेको छ त भोलि उसको न्वारन छ, उसैको निम्तो दिन आएको छु।
म त अहिले नै आउनु होला होइन? ल भिनाजु, तिमी चाहिँ रुँदै गर, म चाहिँ हिँडेँ है। हिँड भने।
मुया बेलाको बेला दाइ भन्ने को?
ए दाइ, म प्रकाश। श्रीमतीले घन्द्रेङ्ग जुम्ले छोरो जन्माई, त्यही भएर ज्वानो पैसो माग्नु पो आएको म त।
तेरा बाउले राख्ने छ ज्वानो यहाँ जान्छ। हाम्रो छोराको नारायणको दिन कसको श्राद्ध पर्यो? पण्डित बाजे त आउँदैन नि त यतिखेरसम्म।
माग्नेको छोराको त नरन, के आउँथे पण्डित? बरु भिनाजु मै पढिदिउ मन्त्र।
अहिले लात्ताले दिएर बारीको बाटो पुर्याइन्छ अनि थाहा पाउँछ। ल
अरे ढिला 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 अरे बिहान उठ्ने बित्तिकै त्यो हेरी किस्नेको हजुरबाउको श्राद्ध रहेछ, त्यहाँ सकेर फेरि मनराजको छोरीको न्वारन। अब बाबु यहाँ पनि सकेर गइसकेपछि त्यो केशवेको हजुरबाउको श्राद्ध छ, ल बाबु चाँडो गरिहाल्नु, फेरि त्यो हेरी गोविन्देको छोराको पनि न्वारनमा पुग्नु छ, लौ न बाबु चाँडो गरौँ। सर्वप्रथम चाहिँ हेरी यो चाहिँ तपाईँको उतार जम्मा गरेर ल्याएको सिधा चाहिँ राखिहालौँ। ए सर्वप्रथम बाबु छ नि छोराको बाउ हुनुभएकोमा धेरै धेरै हेरी बधाई छ।
धन्यवाद धन्यवाद।
चुप, के का धन्यवाद? ओ पण्डित बाजे, छोराको बाउ यो होइन, उहाँ हो उहाँ। अलि हेरेर न्वारन गर्नुहोस्।
मिस्टेक नानी मिस्टेक, मैले त उहाँ बाबुलाई बच्चाको हजुर बाउ, उहाँलाई चाहिँ हेरी बच्चाको बाउ भन्ठानेको। हरिओम नारायण। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज। खोइ त टपरीमा धान चामल।
धान चामल भनेपछि पढ्दै गर्ने पढ्दै गर्ने एकछिन है।
ओम हरि ओम नारायण ओम नारायण अतोदृष्ट भक्तस्य।
ल धानको सट्टा पनि चामलै राखिदिएँ मैले।
होइन क्या हो त्यो मनराजिया घरको चामल र तिम्रो घरको चामल त उस्तै छ त।
होला, अब उसको र मेरो तल गुर्जुधारा फाँटमा सँगै खेत छ, उस्तै त भइहाल्छ नि।
होइन क्या हो, चामलमा त अबिर मिसिया छ नि।
अबिर त मिसिहाल्छ नि, अब खेता काल्न ठुल्ठुला अबिरका रुख छन्, अनि अबिर पाकेर लटरम्मै छ। अबिर माथिबाट झर्दै धानका बालामा पर्दै, अबिर माथिबाट झर्दै धानका बालामा पर्दै गरेर धानमा परेपछि चामलमा त परिहाल्छ नि।
ल अब पूर्वपट्टिको टपरीमा भेटी चढाउँ।
ए भेटी एकछिन है।
ल अब बाबु उत्तरपट्टिकोमा पनि भेटी चढाउँ।
ए उत्तर ल,
ल अब दक्षिणपट्टिकोमा पनि भेटी चढाउँ।
ए दक्षिण यता ए एकछिन है। ल
बाबु एउटै सिकाले न्वारन सक्ने सुर चाहिँ के हो नारायण?
होइन, अहिले पछि बाउलाई म डक्कै टक्राउँछु नि, पहिला छोरा नाम चाहिँ जुराउ न।
ओम नारायण ओम बालक नामाकरण करन्ती। बच्चाको बाउको नाम
माग्ने बुढो।
अनि आमाको नाम
घैँटी।
अहिले तेरो जगल्टा सगल्टा। बाउको नाम मगन्ता नारायण, आमाको नाम मुइया।
ओम ओम मगन्त नारायणस्य पुत्रस्य न्वारणम नामाकरणम। ओम ल गबाट चाहिँ भने जस्तो नाम जोड्यो।
गबाट के गणतन्त्र
होइन गुवाचे प्रसाद।
नचाहिने कुरा गर्ने, नाम राख्ने पनि एउटा सीमा पो हुन्छ त।
राम्रो नाम राख्नलाई त दक्षिणा पनि कतिलै चाहियो नि। 1 रुपियाँको ढ्याक राख्दैमा न्वारन हुन्छ? चामल पनि त्यस्तै छ।
गतिलो चामल हाल्नलाई तिमीले पोका गतिलो चामल ल्याए हुनु पर्यो नि, आफै अबिर मिसिया चामल ल्याउने।
ल भिनाजु, म त एकै तालमा गोल गरिदिन्छु नि।
ल हान्न देखिस् होइन, म त अन्तर्राष्ट्रिय खेलाडी हुनुपर्ने मान्छे हो के, खालि यो मुइयासँग बिहे गरेर मात्रै अलि बिग्रिया हो के।
यस्तै लुती खरे बुढो अन्तर्राष्ट्रिय खेलाडी
हेर न अब कसरी गोल गर्दो रहेछु म, हेर है बान्जे। अब आयो नि, रेडी 1 2 3। ल अलिकति मिस्टेक, अलि बेसकारी भएछ कि। अब हेर, रेडी 1 2 3।
हो रहेछ, अन्तर्राष्ट्रिय खेलाडी। गोल पोस्टमा पुग्नु पर्ने भकुण्डो छाना माथि पुग्यो।
अब अलिकति एक दुई अम्मल यताउता त परिहाल्छ नि। ए बान्द्रे, जा त ले त।
सक्दिनँ म।
ए कहाँ अड्केर मरेको त नि?
ओ यहाँ माथि छ।
ए मुया यो डोको ल्याउ त खै।
पर्दैन।
यहाँ अन्तर्राष्ट्रिय खेल भइरहेको छ, तिमीलाई कुटिली कोसा केलाएर बाँध पनि खाइहाल्यो। के नचाहिने काम। म झिक्छु है बान्द्रे।
ल।
अलिकति उचाल त मलाई थोरै।
ल भिनाजु, ए भिनाजु, ल दिदी, भिनाजु त गयो त।
के अरे यो बच्चा के जस्तो ल न, के भयो बुढा? ए बुढा ल न, के भयो?
कहाँ बुढा भनिरह, सिद्धिसकेको मान्छेलाई बुढा भनेर हुन्छ? खोइ छोडा, भकुन्डैबाट मर्न लेखेको रहेछ। ल तिमी चाहिँ किन यहाँ आइरह नि, जाऊ जाउँ र तिल लिएर आऊ। ल भिनाजु, तिमीलाई तुलसाको मोठामा ल्याएर राखिदिएको छु, अलिअलि ढुकढुकी छ भने राम राम भन, एउटा छोरो पनि नजन्माइकन माथि जान लेखेको रहेछ।
मुया अब के गर्छौ त? एउटा छोराको मुख पनि नहेरी माथि जान लेखाएर छ। ठिकै छ, आज त्यस्तो वाक्क स्वाक्क त केही भएको छैन नि, होइन?
छैन।
ठिक छ, अब बान्द्रेलाई घर निकाल्नु, एक्लै बस्नु, त्यो द्वारिकासँग 13 रुपियाँ लिनुपर्ने छ त्यो पनि लिनु। अब गाउँमा तिर्नु त कैछ कैछ। अब म चाहिँ लागेँ है मुया।
ओइ ओइ दिदी, बन्चरो कहाँ छ? बाँस काट्नु पर्यो नि,
ढाड मुस्काइदियो मान्छे, यहाँ ढुकढुकी बाँकी छ, अस्पताल लिएर हिँड।
बोकाइदेऊ नि त मलाई। ल घाटा लानुपर्ने मान्छेलाई अस्पतालमा लानुपर्ने भयो।
बान्द्रे देख्न मेरो खुट्टामा घाउ भइरहेको छ, केले काटो, म हिँड्नै सकिरहेको छैन।
एकछिन है। ल दिदी ल्याउँदै गर है।